परमेश्वर पवित्र आत्माद्वारा अर्थात् येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको हृदयमा उहाँ बास गर्नुहुन्छ। येशूमा विश्वास नगर्ने, येशू कोही पनि होइन भनेर भ्रम छर्ने मान्छेको कुनै पनि व्यक्तिको जीवनमा परमेश्वर बस्नुहुन्न। जसको हृदयमा, जसको जीवनमा पवित्र आत्मा छ, उसले चाहिँ सत्यको गवाही दिन्छ, ख्रीष्टको गवाही दिन्छ।
अनि जो व्यक्तिले येशूलाई परमेश्वर भनेर स्वीकारेको छैन, उसको हृदयले, त्यो व्यक्तिले चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ भनेर भन्नु के बाइबल अनुसार हो त?
भन्ने कुरा।
होइन, त्यो चाहिँ झुटो शिक्षा हो। जो मान्छेले पाप स्वीकार्दैन नि, पाप नस्वीकारिकन, पाप नस्वीकार्ने, पापको भारी बोकेर हिँड्ने जीवन भएको मान्छेको जीवनमा परमेश्वरको आत्मा प्रवेश गर्दैन। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। रोमी 8:10 ले भन्छ, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने, हामीसँग ख्रीष्ट हुनुहुन्छ भने मात्रै हामी बिचमा पवित्र आत्मा आउने हो। ख्रीष्ट हुनुहुन्न भने पवित्र आत्मा आउनुहुन्न।